कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन सन्दीप लामिछाने, रोहित पौडेल अनि दिपेन्द्र सिंह ऐरीलाई। भनिन्छ नि, पालो सबैको आउँछ एक दिन। हो, त्यही पालो आज सन्दीप लामिछानेको आएको छ। जसले जे भने पनि उसले उसको सपना पुरा गर्न पाएको छ। भन्नेले त हरेक भनुन् न, कसैले बलात्कारी भनुन्, कसैले के भनुन्, कसैले के भनुन्, ऊ को हो कि उसैलाई थाहा छ कि माथिको भगवान्लाई थाहा छ। तर स्पेसल्ली उसको सपना पुरा भएको छ। नेपालको टिमले हारे पनि जिते पनि उसले वर्ल्ड कप खेल्न पाएको छ। र अहिले अब GT20 यो क्यानाडामा हुने खेलमा समावेश भएको रहेछन् हाम्रो नेपालबाट तिनजना। त्यही हो, कङ्ग्रेचुलेसन भन्न चाहन्छु म तिनैजनालाई। आफ्नो भविष्य बनाउनुहोस्, नेपालको लागि खेल्नुहोस्, आफ्नो लागि खेल्नुहोस्। नेपालको लागि त अब नेपालले हारिहाल्यो होइन, ठिकै छ, केही छैन। यो वर्ष हारे पनि अर्को वर्ष छनौट भएर जित्ने सम्भावना धेरै छ। नेपाल सबै विश्वका धेरै देशहरूले हाई हाई गरेको टिम हो होइन। आशा छ अर्को वर्ष जित्नेछन् भन्ने आशा गरौँ होइन। एकदम खुसीको क्षण हो यो चाहिँ।